को फुल अर्कैले टिप्ला है सम्झनामै जिन्दगी।
मेरो छोरीलाई लगाएर लगाइदेऊ न।
अब चाहिँ ल साथी हेर्नुहोस् यहाँ कति राम्रो देखेछ।
राम्रो देखेँ। मलाई जहिले पनि बाँसको घाँस काट्न लाउँछन् गर्नु म चाहिँ। लिनु भिडियोमा।
अरे
किनकन यस्तो राम्रो चाम्रो चटपटे बनाएर दिँदा पनि खुसी हुनु नि।
लिएर।
ल अर्जुन ल।
बाहिर किनेर खानु हेलो मम्मी।
यो चाहिँ कसलाई हो त मम्मी?
खाऊ तिमीहरू यता बस।
ए हामीलाई। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ बिहान बिहानैको समय मैले भ्लग एडिट भ्लग बनाइरहेको छु। कस्तो एडिट भन्न आएछ। अनि यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ दुईवटा कचिया नाम्लो, साथसाथै नानीको लुगा छ। अनि आज चाहिँ हाम्रो माथि माइली छेमा घर जानु पऱ्यो। माइली छेमाहरूको चाहिँ बाँस छ नि त, अनि बाँसको घाँस काट्ने भन्नुभयो मम्मीले। अनि गएको, नानी पनि ठिक्क त्यतिखेरै उठी, आन्टीसँग बस्न मानिन रुई। अनि मम्मी चाहिँ नातिनी बोकेर जाँदै हुनुहुन्छ उहाँ, ऊ पनि जाने अरे भनेर माथि माइली आन्टी पनि खुसी हुनुहुन्छ क्या। नाति नतिना लगिदिएपछि त अहिले झन् एक्लै हुनुहुन्छ नि त माइली छेमा। अनि नानीहरू भयो लगिदियो भने कन्ता खुसी हुनुहुन्न। अनि गएर आमासँग बस्छिन् भनेर हिँडेको। अनि अब हाँसे कि हेर्न मम्मी त्यो। अनि हेमसर पनि हिँड्नु भएको छ, उहाँ चाहिँ त्यो बाँस तान्नु लिनु जानुभएको छ। अनि चाहिँ साथीहरू तपाईँहरूको हालखबर के छ? है अब हिँडेको मम्मी हिँड्नु भएको देखेर बा यो हिँडे कि, अनि चप्पल लगाइदिनु पऱ्यो भनेर तानेको, राम्रो राम्रो रुएर मैले घर लान आँटेँ भनेर बाटैभरि लरी लरी नै लरी भएको छ। यो लरी चाहिँ साधनमा राम्रो राम्रो दाउरा काटेर थुपार्नु भएको रहेछ।
काँचो हेर त
सो मजाले है हेर्नु त, ठुल्ठुलो चिरेर उहाँ चाहिँ त्यो लिन जानुभएको बाँस हो।
बाटो त उताबाट बनाउनु बेला
यो लरीले गर्दा हाम्रो पनि पर त्यस्तै भएको छ है त, बाटो बाटो कति धेरै। यसमा लरी चाहिँ हाम्रो मजाले फुलेको छ क्या पर बारीमा, बाक्लो पनि छ।
तर त्यो पारीभन्दा यहाँ त मजाले फलेको छ।
अँ है, भङ्से पनि त्यति रहेन रहेछ होइन, एक दुईवटा रहेछ।
भुइँहरू बोकिहाल्नु, भुइँहरू
खन्यौँ
ए भइहाल्छ नि के
त्यो पनि धोएर दिनु भन्नु,
कस धोएर सबै खानुहुन्छ नि।
माथि हिँड्नु न त,
यतिको पनि खान्थ्यौँ नि हामी सानो सानो
यति खाने हो के
नानी खान्थ्यो नि त कस।
हेरेँ कि त्यसले
छैन राम्रो पाएको।
यस्तै त हो नि,
देखाउनु त्यो।
मनपर्छ होला। बोक्दिनँ न गोजी, म बोक्दिनँ, त्यसले मुखमा हाल्छ कप्पै। अनि हिजोको भ्लगमा तपाईँहरूले देखा, हिजो होइन अस्तिको भ्लगमा हो देखिहाल्नुभयो, हाम्रो गाउँमा बिहे थियो। अब बिहे भन्दा पनि देवरले भगाएर ल्याउनु भएको थियो केटी। अनि यसो गाउँमा उ गरेको के अरे बिहे, अब भोज खान्छ नि त गाउँमा होइन, त्यस्तै गरेको।
माथि यसले एउटा भोलि तान्नु नानी
अनि हाम्रो नानीले कमेन्ट गर्नुभएको छ कताबाट, मैले दिउँसो बनाएको थिएँ नि त भिडियो, त्यही भएर म त हाँस उठेर मैले अहिले त्यो फोटोको भान्जाको फोटो छ नि त त्यहाँ, अनि मैले त नाम नपढिकन हेर्छु पहिला पढेँ कमेन्ट, अनि को रहेछ भनेर यसो हेरेको त हाम्रो नानी पो हुँदो रहेछ। अनि अन्छा नानी चाहिँ हाम्रो पनि कुरा भइरहेछ है दिदी भन्नु हुँदो रहेछ। उहाँ छ हाम्रो घर चाहिँ, ऊ के लाउँछ नि जहिले पनि बाँस तान्न लाउ, मलाई जहिले पनि बाँसको घाँस काट्न लाउँछन् गर्नु म चाहिँ। लिनु भिडियोमा।
अरे रे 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 अल्कु भन्छ नि।
तपाईँले धार लाउनु भएको, तर यो बाँसको घाँस काट्दा चाहिँ कति हात दुख्छ नि यस्तो, किनकि बल गर्नुपर्छ धेरै। घाँस काट्दा पनि बल गर्नुपर्छ भन्नु होला, यो बाँसको घाँसको पनि त साह्रो हुन्छ। त्यहाँ ओछ्यानमा बसी बसी भिडियो हेरेको हुन्छ, हिँडे जस्तो हुन्छ भन्नुभयो क्या।
अनि तिम्रो भिडियो आहा बिनाको भिडियो आयो भन्दै नाच्दै हेर्नु।
नाच्दै मैले त्यत्तिकै भनिदिएको है, फेरि नरिसाउनु होला। मलाई थाहा छ तपाईँहरू मैले जे भने पनि रिसाउनु हुँदैन, किनकि तपाईँहरूले मलाई धेरै माया गर्नुहुन्छ। त्यति चाहिँ मैले आश गरेको छु, मेरो आशालाई निराशा हुन नदिनु होला।
आहा
अनि हामी चाहिँ मान्छेमा घर आएको छौँ हेर्न, हाम्रो मान्छेमा बढाल्दै हुनुहुन्छ। ल हेर्न नाचेको नाति नतिना, यता किस्नु पनि आएछ नि त। अनि यहाँ हेर्नु आउँछ नानी, तपाईँ नहुँदा नि मम्मीले चाहिँ हुन्छ कि यहाँ बिचको खाना यहाँ अब त्यो कसले खोलिदिएको तपाईँले? कति बाँकी भयो कि हेर्नु न, त्यसले ऊ बिस्कुट खोलेर। यिनीहरू चाहिँ खेल्दैछन्। हाम्रो आन्टी भात बसाल्नु लाग्नु भएको छ, मैले चाहिँ आगो बाल्दै।
अब आन्टीले तरकारी ल्याउनुहुन्छ अरे। खै यसको बिर्को अन्त नानी मिस गरिरहनु भएको सब कुरा होइन। अन्त यतिखेर भात तरकारी उहिले पकाइसक्नुहुन्थ्यो है,
खाएको छ अरे।
अनि ढुक्क हुन्थ्यो नि। लड लाग्यो।
अब आइपुगेछ यो, फेरि नानी लड्ने भयो।
बाबा आइपुग्नु भयो तिम्रो बाबा।
यहाँ आऊ, यहाँ किस्नु, यहाँ आऊ, यहाँ ती पनि आऊ। के बोकेको कि त्यो? के गरेको?
तपाईँले के त भनेको त?
लु लु हिँड लु हिँड।
ल खानु चटपटे खाना, चटपटे खाना, चटपटे खाना।
कहाँ हिँडेको नि हामी? यता हेर, चटपटे खाएर होइन।
10 वर्षपछि आज जाँदैछ चटपटे खान।
बल्ल बल्ल लग्यो दिदीले। अङ्किताले अहिलेदेखि होइन दिदीहरूले गाउँै घुमाएन, चटपटे पनि खान लगेन, यत्रो दिन भइसक्यो म आएको भनिन्। अनि मम्मी पनि बजार जानुभएको छ नि त। अनि फेरि आज मेरो छोरीले बाबा नछोडेर आज चाहिँ अर्जुनको मोबाइलमा काम थियो, फोन आइरहेको थियो, काम गरिदिनु भन्नुभयो र। अनि त्यहाँबाट ऊ झन् बाबा नछोड्ने, त्यही भएर पनि मैले बोकेर हिँडेको। अनि अङ्किताले पनि भनिरहेको थियो नि जाऊँ भनेर। अङ्किता म हिँडिरहेछौँ, रोशन दिदी बजार जानुभएको अरे, निशान हुनुहुन्छ अरे भनेर हिँड्दैछौँ हामी चाहिँ। सो आज डाँडातिर पनि घुमौँ भनेर। तिमी को हो? यता हेर त, आँखा झिम्काइदेऊ न, आँखा झिम्काऊ न। अय्या हजुर।
बिना दिदी, पहिला हामीले होइन त्यो सानो बेलामा बेहुला बेहुली खेल्ने बेलामा यस्तो यस्तो पत्ता निकाल्थ्यौँ, अनि यसरी यसरी
अँ अँ के ए फुल झरेको? आयो। सो हामी चाहिँ जाँदैछौँ। दिप्सालाई चाहिँ हिँड भनेको ऊ मानेन, नजाने भनिन्, त्यही भएर हामी मात्रै हिँडेको।
यस्तो चर्को घाममा नजाने रे हामी, यस्तो चर्को घाममा नजाने रे हामी मात्रै हिँड्यौँ।
हजुर के हुने रे?
यस्तो चर्को घाममा नजाने रे अनि हामी मात्रै हिँड्यौँ।
को हो नजाने रे? मेरा दिदी भन्नु।
मेरो दिदी,
अनि जानु न तपाईँ बोला लिएर आउनु दादालाई। तपाईँसँग छ चाबी? अनि हामी चाहिँ कहाँ गएर बस्नु उहाँ?
हामी त भुइँमा बस्दैनौँ फेरि।
जान्न त हामी रिना माइजू। सो साथीहरू हामी चाहिँ चटपटे खान आएको छौँ। यहाँ बाबु चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो देवर। सोल्टाल चटपटे बनाएर खान पायो भने त सोल्टिनी मक्ख राम्रो राम्रो राम्रो। हेर्नु निशान बाबु सोल्टिनीको अनुहार यहीँ। ल हेर नि, किन मलाई हाँसेको, ल हेर। अनि ऊ चाहिँ चाउचाउ खाँदैछिन्, नखाइदिनु न हौ, नखानु अरे। हजुर अँ त्यसको बनाइदिनु न।
20 जना चौध होइन, खोइदिउँ त एउटा खाम।
छ किन खानु? चाउचाउ चटपटे नि खाऊँ न। अहिले चाउ चटपटेमा हालेर खानुपर्छ क्या।
त्यही भएर त मागेको त साथीहरू चटपटे खान आएको, पैसा छैन,
हालिदिनु होला।
हालिदिनु नहालिदिनु होला, मलाई चाहिँदैन चाहिँदैन।
फेरि बसेर खाऊ। ओ
5-6 बजेपछि मेरो पनि पैसा आउँछ।
नो,
हो
दुई तिनवटा दिनु न।
अब यसले मलाई जिस्काएको हो।
सो हाम्रो चटपटे चाहिँ आइसक्यो।
मेरो छोरीलाई
दुई तिन अरे। मिठो छ। अब अङ्किता
हो म हेर्छु
ल
हाम्रो मम्मीले बनाउनु भएको आज चटपटे देख्न सक्नुहुन्छ।
अर्जुन,
ओइ नयाँ चादर ल्याएको त, नयाँ चादर नहाल्नु है।
लु लु न लु।
छुँदा पनि छुँदिनँ त्यो आमामा, हामी चाहिँ किन्नै नसके जस्तो गर्छ त भने हेपेर भनेको क्या हो?
नहाल्नु भन्नुभएको त्यहाँ दराजमा लगाएर राख भन्नुहुन्छ
दराजमा राखी जेसुकैमा राख, तेरो भन्दा म
भने एउटा चादर ए लिनु, चटपटे लिनु।
हेप्दो पो रहेछ हौ भने त।
सिलबन्ती ल्याएर चटपटे खाने।
त्यत्रो सुन भएको मान्छेलाई
त्यही भनेको नि होइन, भोलि म झुम्का कुन लाउनु भनेर हेरेको नि, अब यहाँ ठ्याप्प लाएर लगाइदिउँ
लिनु दाले नखाने। ओ हेम सर,
मैले घरमा केही नकिनिकन यस्तो राम्रो चाउचाउ चटपटे बनाएर दिँदा पनि खुसी हुँदैन नि।
न,
दिप्सा लिएर
ल अर्जुन ल,
बाहिर किनेर खानु होइन मम्मी,
यो चाहिँ कसलाई हो त मम्मी?
खाऊ तिमीहरू यता बस।
ए यो हामीलाई नि।
मलाई ल्याउनु न।
तपाईँलाई मलाई दुईजना त्यो के जान्छ
आऊ अङ्किता। अँ तिमी यहाँ आऊ।
यहाँ नआइज है, उता
हामी त माथि पनि खाएर आएको।
चम्ची लिएर
ए
मरे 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 बाह्र बाख्राले भन्दा आएको।
हेम सर थम्बनेलको लागि गरौँ।
आ उठाउ, दाँत दुखेर जिब्रो दुखेर यहाँ।
चटपटे खानु हुँदैन त्यसो भए, नखानु तपाईँ खानु।
नखानु भन्नु त।
अनि म चाहिँ के खानु त, ल्याउनु न त। बस्ने भातमा पिरो छैन।
छोडिदिन, खानु दिनु, जिस्कायो। हेर्नु न फेरि सबै त्यो फोहोर पसिसक्यो।
लिनु।
भनौँ, मेरो त रिङ पनि थियो जस्तो लाग्थ्यो मलाई।
बिहे गरेर छोराछोरी बाबु आमा छोराछोरी स्वास्नी खुसी राख्नु।
वराम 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 पार्नु पाउनु भएको त्योभन्दा कति खुसी छ अहिले।
छोराको त्यतिको लागि छोरा पारेर त्यत्रोबाट बनाउँछ।
तिमी पनि अहिले नै बिते खाऊ न खानेकुरा चाहिँ।
त्यही त,
म टन्नै अगाएको छु साथीहरू, मलाई त चटपटे भन्ने चिजबाट अगायो।
छोरा पाएर बनाएको भनेर वराम वराम वराम
अगाडि खाने छोडे, मनै पर्दैन, म त खान्छु।
नानीलाई आज केरा, चिसो पानी, चटपटे, भोलि फेरि भन न।
के भन्छ, बाख्रा चराउनु जानुभएको छ। म चाहिँ दिदी भाटी जाँदैछु दिदीको फोन लिएर। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउने नै छु कहाँ हुनुहुन्छ बिना दिदी भनेर। साथीहरू हेर्दै गर्नुहोला। म तपाईँहरूलाई बिना दिदीहरू कहाँ हुनुहुन्छ म बोलाएर। ए बिना दिदी, बिना दिदी चाहिँ उतादेखि जानुभएको छ। अनि उतादेखि चाहिँ मम्मी आन्टीहरू बसिरहनु भएको, म चाहिँ आउँदैछु होइन। अब बिना दिदीले मोबाइल र सल ल्याइदिनु भन्नुभएको थियो नि त, सो त्यसैले मैले सल र मोबाइल ल्याइदिएर आएको छु, किनकि अब भ्लग त पुरै गर्नु पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म भ्लग गर्दै आउँदैछु। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर को को हुनुहुन्छ भनेर। मम्मी र आन्टी अनि त्यसपछि छोरी यहाँ हुनुहुन्छ। सो दिदी चाहिँ कहाँ जानुभयो त्यो चाहिँ मैले देखिनँ होइन। अनि यो हो नक्कली, यहाँ हेर यहाँ, यो हो नानी यहाँ छ। अर्को चप्पल चाहिँ नलाइकन आएछ वहीँ छोडेर। यहाँ हुनुहुन्छ आन्टी र मम्मी। ओ पर पो हुनुहुँदो रहेछ बिना दिदी त। लौ नै गाइस, बिना दिदी आम्मामा कुद्नु पनि गाह्रो हुँदो रहेछ मोटो मान्छेलाई त। हेर्नुहोस् नाचिरहनु भएको उहाँ चाहिँ यहाँनिर। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ बिना दिदी हजुर खेलेको। अब बिना दिदी यहाँ चुङ्गी खेल्नुहुन्छ अरे, खेलेको
कति खेल्थ्यो हामी पनि।
कस्तो।
Thank you so much vlog बनाउँदै आएकोमा, thank you हृदयबाट।
म यति भए पनि भिडियो चाहिँ बनाइदिनु क्या।
ऊ हेर्नु न मेरो छोरी त्यहाँ बोला छैन भनेर हेरेको। आन्टी कुद्यो, भागी भागी। अनि सो म चाहिँ यहाँ बसिरहेको छु गाई बाख्रा छेकेर। हामी चाहिँ गाई गोरु हेर्न आएको अहिलेको टाइममा चाहिँ।
अनि त्यो फ्लावर टाउकोमा लाउने, त्यो फ्लावर के त्यो देखाउँछ नि त
केमा
यसरी के हेर्नु त, यसरी म तपाईँलाई लगाइदिइहेर्छु ल।
ल
कस्तो सब झऱ्यो फक्कै।
राम्रो देखेँ।
वा
अङ्किताले मलाई के भन्छ थाहा छ? तपाईँको निधार मात्रै कालो हो दिदी, अनुहार त गोरै छ भन्छ। यति निधार चाहिँ कालो छ अरे क्या मेरो, अनि अनुहार त गोरै छ, तपाईँ निधार कालो भएर मात्रै काली देखेको भन्छ। तर म भन्नुपर्दा म काली नै छु। अनि सो हामी चाहिँ अहिले बाख्रा हेर्न आएको, गाई बाख्रा। अनि हेम सर चाहिँ अहिले एकदम चुनावको माहौल लागिरहेछ उहाँलाई। कता हिँडेको? जानु जानु आन्टी कुद्दै कुद्दै जानु त, त्यो आफै भाग्छ, जानु भाग्यो अब। ल
फुलेको फुल अर्कैले टिप्ला है सम्झनामै जिन्दगी।
मेरो छोरीलाई लगाइदेऊ न।
अब चाहिँ ल साथी हेर्नुहोस् यहाँ कति राम्रो देखेछ।
राम्रो देखेँ,
यो चाहिँ हटाइदिउँ न यसलाई चाहिँ ल।
राम्रो देखेँ बल्ल। लिनु सोल्टाहरू।
ल तपाईँहरूको लागि यो मेरो तर्फबाट राम्रो फुल।
आ